म्यारिज कहिले हुन्छ त?
कहिले अब एक वर्षभित्रमा कोसिस गर्छु।
केटाहरू चाहिँ कतिको राम्रो लाग्यो नेपाली केटाहरू चाहिँ?
नेपाली केटाहरू एकदम राम्रो, म त राम्रो केटा खोज्दैछु।
हो र?
अब 50 दिन बाँकी छ, 50 दिनहरूमा राम्रो केटा अझै।
ठाउँ चाहिँ कुन राम्रो लाग्यो उजेली?
ठाउँ ने अलि ठिक।
काठमाडौँ, पोखरा, लुक्ला, हल्लेस।
ए पञ्चे बाजा।
पञ्चे बाजा चाहिँ त्यो नेपाली बाजा हो। नेपाली बाजा बजाएर नेपालमा बिहा गर्ने इच्छा पनि छ उजेली?
ए हुन सक्छ होइन, म यदि मान्छे यो पाइयो भने म त एकदम ठिक छ।
पाइयो भने गाह्रो त्यति छैन, म पनि हेल्प गरौँला नि ल।
हो हुन्छ, ल धन्यवाद। ल
1.5 वर्ष बस्दा नै धेरै नेपाली बोल्न थालिसक्नु भएछ।
धन्यवाद। यो नेपालको मान्छेसँग गफ गर्दै गर्दै दम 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 राम्रो भयो।
मजाले बोल्नुहुन्छ त नेपाली।
हो धन्यवाद।
अब नेपालबाट नेपाली यङहरू, नेपाली केटाहरू अथवा केटीहरू चाहिँ जापानमा काम गर्नको लागि उनीहरूलाई चाहिँ त्यहाँ वर्किङ भिसा दिँदैछ कि होइन?
हजुर हजुर हजुर।
अनि जापानमा चाहिँ जाँदाखेरि के कुरामा चाहिँ नेपालीहरू प्रिपरेसन भएर जानुपर्छ?
जापानको मान्छे पनि नेपालको मान्छे आएर कोसिस गर्दै गर्दै जापानी भाषामा कुरा गर्यो भने एकदम खुसी हुन्छ अनि सपोर्ट पनि गर्न सक्नुहुन्छ।
जाइकाको स्वयंसेवक हुनुहुन्छ उजेली अक्कीको आसामी।
हजुर
जस्तो आज यो स्पेसल क्लब फर स्पेसल पिपलको लागि भनेर यो तयारी गरियो नि, तपाईँलाई यो चाहिँ कस्तो लाग्यो?
हजुर। ए के भन्छ, धेरै राम्रो राम्रो लाग्यो। अनि के भन्छ, अपाङ्ग भएको मान्छे हामी केही पनि नगर्न सकेन यस्तो होइन, म हामी जे पनि गर्न सक्छौँ यस्तो सबैजनाबाट म त देखेर बुझेँ, धेरै राम्रो भयो।
उजेली, तपाईँ कति वर्ष भयो नेपाल बस्नुभयो?
एक वर्ष र आधा महिना, 6 महिना भयो।
ओके, भनेपछि 1 वर्ष 6 महिना भयो।
हजुर, 6 महिना भयो।
अब कति बस्नुहुन्छ नेपाल?
अब 2 महिना मात्र।
मात्रै 2 महिना।
हजुर, अब जाने बेला भयो म त।
ओके, अनि जापानमा चाहिँ तपाईँ अब के छ यो पछाडिको प्लानिङ के छ, के गर्नुहुन्छ?
म सुरुमा जापानमा स्पाइनल कर्ड इन्जरीको लागि यो थेरापी गरेको, यो अहिले छुट्टी लिएर आएको।
हजुर।
तर फेरि फर्केपछि यो स्पाइनल कर्ड इन्जरीको मान्छेलाई थेरापी गर्ने मान्छे। तर अहिले 2020मा टोकियो ओलम्पिक पारालिम्पिक छ अब एक वर्षपछि, त्यसको लागि अलि जापानबाट नेपालको मान्छेलाई सहयोगी गर्न सक्ने कुरा विचार गर्दैछु। के भन्छ, अपाङ्गको पारालिम्पिकको खेलाडीहरू कसरी नेपालमा बोलाउन सक्ने अनि बोलाउन सकेपछि कसरी राम्रोसँग यो टुर्नामेन्टको लागि, कम्पिटिसनको लागि राम्रो बिताउन सक्नुहुन्छ, त्यस्तो विचार गर्दैछु।
ओके, अब तपाईँ अझै नेपालमा बसेर नेपालको लागि अझै पनि काम गर्ने तपाईँको विचार रहेछ, किन यस्तो जापानमै नगरेर किन नेपालमा गर्ने?
तर सुरुमा म नेपालमा आएपछि म त नेपालको कुरा फतक्कै थाहा थिएन। अनि जापानभन्दा नेपाल त सुविधा पनि छैन, जापानमा सबै वातावरण राम्रो हो, तर नेपालमा छैन। तर नेपालमा मान्छेको पावरले सबै सपोर्ट गरेर राम्रो राम्रो काम पनि गर्ने, मान्छेको मद्दतको कारणले सबै के भन्छ काम त कम्प्लिट गर्न सकिन्छ। त्यसैले म त नेपाल आएपछि धेरै मान्छेबाट सहयोगी, धेरै मान्छेको सपोर्टको कारणले म त राम्रो रमाइलो जीवन बिताएँ। त्यसैले अब म जापान फर्केपछि पनि नेपालको मेरो सपोर्ट गरेको मान्छेलाई अब मैले के गर्ने, के गर्न सक्ने, मैले अब उहाँहरूलाई सपोर्ट गर्नु मन छ।
ओके, अनि तपाईँले कहाँ कहाँ नेपालको कुन कुन ठाउँमा पुग्नुभयो यो 1.5 वर्षमा, 1 वर्ष 6 महिना बस्दाखेरि?
त्यसैले हजुर। म पोखरा गएँ अनि अन्नपूर्ण बेस क्याम्प अनि हलेस, अर्को लुक्ला,
Base camp, लुक्ला।
लुक्ला यो हवाईजहाजमा गएँ अनि अलिअलि ट्रेकिङ गएर आएँ, फर्केँ।
ओके, अनि उजेलीलाई के चाहिँ मन पर्यो त नेपालको?
हजुर। नेपाल सबभन्दा मन पर्ने त दाल भात, मान्छेको मन हजुर मन राम्रो।
मान्छेको मन।
जापानको मान्छे त अलि कुल के भन्छ, नेपालको मान्छे त मन त एकदम तातो हुन्छ, अनि सेवा गर्न सबैजना मनपर्छ, यो मान्छे मनपर्छ मलाई नेपालमा।
ओके, अनि ठाउँ चाहिँ कुन राम्रो लाग्यो उजेली?
ठाउँ अलि ठिक
काठमाडौँ, पोखरा, लुक्ला, हल्लैस।
ए सबभन्दा धेरै बसेकोले काठमाडौँ मनपर्छ, तर अलि हावा राम्रो छैन, बाटो यस्तो यस्तो छ, तर काठमाडौँ मनपर्छ।
हावा राम्रो छैन। ओके, अनि यहाँ बस्दाखेरि तपाईँले बिहा गर्नुभयो?
हजुर। होइन, गरेको छैन।
बिहा गर्नुभएको छैन? अनि जस्तो यहाँ नेपालमा बस्दाखेरि केटाहरू चाहिँ कतिको राम्रो लाग्यो? नेपाली केटाहरू चाहिँ?
नेपाली केटाहरू एकदम राम्रो, म त राम्रो केटा खोज्दैछु।
हो र?
अब 50 दिन बाँकी छ, 50 दिनहरूमा राम्रो केटा अझै। पञ्चे बाजा।
पञ्चे बाजा चाहिँ त्यो नेपाली बाजा हो। नेपाली बाजा बजाएर नेपालमा बिहा गर्ने इच्छा पनि छ उजेली?
ए हुन सक्छ, होइन, म यदि मान्छे यो पाइयो भने म त एकदम ठिक छ, तर मान्छे छ कि छैन अहिले खोज्दैछु।
पाइयो भने, पाइयो भने। ओके, भनेपछि खोज्न गाह्रो त्यति छैन, म पनि हेल्प गरौँला नि ल।
हो हुन्छ, ल धन्यवाद। ल।
अनि अब जापानलाई जस्तै नेपाललाई पनि विकसित बनाउनको लागि, एकदम एडभान्स बनाउनको लागि नेपाली युवाहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। नेपालको मान्छेहरूले
नेपालको मान्छेले के गर्नुपर्छ जापान जस्तो एकदम विकसित बनाउनलाई?
ए आज यहाँ त बसेको मान्छे जस्तै अब हामी जे पनि गर्न सक्छौँ विचार गरेर कोसिस गर्ने, मेहनत गर्ने मन विचार भयो भने अब राम्रो हुन्छ होला। तर अरू चिजसँग सधैँ बसेको मान्छे धेरै भयो भने अलिक गाह्रो होला मैले विचार छ। त्यसैले आज यहाँ त बसेको मान्छे जस्तै मान्छे धेरै भयो भने अब धेरै विकास पनि हुन सक्छ।
तपाईँ 1.5 वर्ष बस्दा नै धेरै नेपाली बोल्न थालिसक्नु भएछ।
धन्यवाद। यो नेपालको मान्छेसँग गफ गर्दै गर्दै दम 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 राम्रो भयो।
मजाले बोल्नुहुन्छ त नेपाली।
धन्यवाद।
अब नेपालबाट नेपाली यङहरू, नेपाली केटाहरू अथवा केटीहरू चाहिँ जापानमा काम गर्नको लागि उनीहरूलाई चाहिँ त्यहाँ वर्किङ भिसा दिँदैछ कि होइन?
हजुर हजुर हजुर
अनि जापानमा चाहिँ जाँदाखेरि के कुरामा चाहिँ नेपालीहरू प्रिपेरेसन भएर जानुपर्छ, के कुरा त्यहाँ काम गर्न त एकदम धेरै गाह्रो हुन्छ होला, अथवा के कुरामा चाहिँ उनीहरू एकदम तयारी भएर जानुपर्छ त्यहाँ काम गर्न जाँदाखेरि चाहिँ?
हजुर। ए मेरो विचारमा भाषा, किन भन्दाखेरि जापानको मान्छे अङ्ग्रेजी भाषा पनि त्यति बोल्न सक्नुहुन्न, अनि नेपाली भाषा पनि थाहा छैन। म पनि यहाँ त नेपाल आएको बेला अलिअलि नेपाली भाषा सिकेर आएको, त्यसैले धेरै सजिलो भयो। अनि जापानको जस्तै मान्छेले नेपाली भाषा कुरा गर्यो भने एकदम खुसी भएर नेपालको मान्छेले एकदम राम्रो मलाई गरिदिनु भयो। जापानको मान्छे पनि नेपालको मान्छे आएर कोसिस गर्दै गर्दै जापानी भाषामा कुरा गर्यो भने एकदम खुसी हुन्छ, अनि सपोर्ट पनि गर्न सक्नुहुन्छ,
ओ हो हो, भनेपछि भाषा चाहिँ जापानिज भाषा चाहिँ राम्रो बोल्ने भएर गयो भने अनि स्किल चाहिँ कति हुन जरुरी छ उजेली?
गर्नुहुन्छ होला। स्किल त जापान आएपछि सिक्नुहुन्छ, त्यसैले अब स्किल त केही त्यति जरुरी छैन।
स्किल।
यो अब जापानको मान्छेसँगै बस्ने यो मन र विचार सबभन्दा जरुरी, यो सिपालुभन्दा।
अविवाहित हुनुहुन्छ अनि पैसा कमाएर चाहिँ आफ्नो जीवन अथवा श्रीमानसँग एउटा खुसी जीवन हाँक्ने पनि तपाईँको चाहना होला होइन? उजेलीको अब कहिले चाहिँ बिहा हुन्छ त? अन्तिममा म्यारिज कहिले हुन्छ त?
खैरे अब म त त्यस्तो जवान होइन, त्यसैले अब एक वर्षभित्रमा कोसिस गर्छु। तपाईँको मद्दत भएर मद्दतसँग।
साँच्चै म त खोज्छु नि फेरि तपाईँको लागि है त।
ए हुन्छ, ल धन्यवाद।
धन्यवाद।
TheYachannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
अनि अब जापानलाई जस्तै नेपाललाई पनि विकसित बनाउनको लागि, एकदम एडभान्स बनाउनको लागि नेपाली युवाहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर हजुर। के नेपालको मान्छेहरूले
नेपालको मान्छेले के गर्नुपर्छ जापान जस्तो एकदम विकसित बनाउनलाई?
आज यहाँ त बसेको मान्छे जस्तै अब हामी जे पनि गर्न सक्छौँ विचार गरेर कोसिस गर्ने मेहनत गर्ने विचार भयो भने अब राम्रो हुन्छ होला। तर अरू चिजसँग सधैँ बसेको मान्छे धेरै भयो भने अलिक गाह्रो होला मैले विचार छ। त्यसैले आज यहाँ त बसेको मान्छे जस्तै मान्छे धेरै भयो भने अब धेरै विकास पनि हुन सक्छ।
तपाईँ
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।